हेलो गाइस, नमस्कार। Welcome to back my YouTube channel. आज चाहिँ एउटा दुःखद लाग्दो भिडियो लिएर आउँदैछु। यो चाहिँ वैशाख जेठको खरेडीमा कसैले पनि ख्यालख्याल सोचेर हैन यो डढेलो लाउने यस्तो चाहिँ नगरौँ होला। किन भन्दाखेरि सानो एउटा गल्तीले गर्दा हेर्नुहोस् मान्छेको बस्ने बास यसरी खरानी भएको छ। कसैले पनि यस्तो गल्ती नगर्नु होला। यो चाहिँ जङ्गलमा चाहिँ धेरै यस्तो ऊहरू धेरै भयो, पात पतिङ्गाहरू धेरै भयो, यसलाई चाहिँ टडेरो लगाएर चाहिँ सिद्ध्याउनु पर्छ भन्ने चाहिँ नसोच्नु होला। किनकि त्यसले गर्दाखेरि कतिपयको हेर्नुहोस् त घरबार कति विहीन भइरहेछ। हेर्नुहोस् कति अन्नपानीहरू सबै होला, त्यहाँ अन्नपानीहरू खाने अन्नपानीहरू सबै जलेर नष्ट भयो। लत्ता कपडाहरू होला, हेर्नुहोस् लत्ता कपडाहरू जलेर खरानी भयो। बिचरा भरे के खाने बालबच्चाहरू, यो घरको मान्छेले भरे के लाउने होला, के खाने होला भन्ने चिन्ता छ। हेर्नुहोस् त एउटा सानो एउटा गल्तीले गर्दाखेरि यसरी दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले कसैले पनि यो आगोलाई कसैले पनि ख्यालख्याल नसोच्नु होला। यो सानो एउटा गल्तीले गर्दाखेरि मान्छेको हेर्नुहोस् त यहाँ कतिको घरबार विहीन भयो भने त। अब हेर्नुहोस् त यहाँ अब काठमाडौँ जस्तो ठाउँमा भए पो दमकल आउँछ र दमकलले आगो निभाउँछ भन्ने हुने। हेर्नुहोस् गाउँघरमा हेर्नुहोस् त न दमकल आउँछ न केही आउँछ, न कसैले यो आगो निभाउन सकिन्छ। सबैले रमिता हेर्ने बाहेक यहाँ अरू केही पनि गर्न सकिँदैन। यो आगोको रापमा कोही जान सकिँदैन अगाडि, जो जान्छ उही आगोले खरानी बनाइदिन्छ। हेर्नुहोस् कसरी दन दन आगो बलिरहेको छ। बिचरा कति दुःख गरी बनाएको घर, कति दुःखले उब्जाएको अन्न बाली, लत्ता कपडा सबै एकै मिनटमा खरानी भएन त। त्यही भएर कसैले पनि यो आगोलाई चाहिँ ख्यालख्याल नसम्झिनु होला। बिचरा बालबच्चाले अब भरे बेलुका सुत्ने बेलामा त खोज्ला नि न्यानो, अनि भोकको पेटले अब खाना खोज्ला। बिचरा त्यो बाबुआमाले कहाँबाट ल्याएर दियोस्। हेर्नुहोस् त कस्तो बिजोग भएन त अबदेखि। त्यसैले सबैलाई भन्छु आगोदेखि सावधान हुनुहोला, आगोलाई ख्यालख्याल नसम्झिनु होला। यो जङ्गलतिर चाहिँ आगो नलाइदिनु होला। सानो एउटा गल्तीले गर्दाखेरि मान्छेको घरबार नै सिद्धिएको छ, रितिएको छ। अब कति अब वस्तुभाउहरू पनि होला, कति वर्षौँदेखि दुःख जेलो गरेर हेर्नुहोस् बनाएको घर एकै मिनटमा सखा बनाइदियो। यस्तो चाहिँ नगरिदिनु होला प्लिज कसैले पनि। अब भरेदेखिको बास भनेको हेर्नुहोस् त खुल्ला आकाशमुनि बस्नुपर्छ। हेर्नुहोस् यसमा सरकारको पनि ध्यान जाओस् है। यसमा चाहिँ सरकारले पनि यसो राहत वितरण गरिदिनुपर्छ भन्न चाहन्छु म चाहिँ। सरकारले पनि हेरिदिनुपर्छ यस्तोलाई चाहिँ, यस्तो परिवारहरूलाई चाहिँ। अब के गर्ने, अब सरकारले अब के हेर्ला र, त्यो सरकारले त्यो 2-4 हजार दिएर हुने त केही पनि होइन, भए पनि हेर्नु चाहिँ पर्ने हो। सम्बन्धित निकायहरूले चाहिँ हेर्नुपर्ने हो क्यारे। अब हेर्दै जाऊँ। हेर्नुहोस् र सानो गल्तीले गर्दाखेरि यस्तो हेरेर घर कसरी जलिरहेको छ। अब मान्छेको यो घरको मान्छेको पीडा कस्तो भयो होला, मन कस्तो भयो होला। यो आगो लाउनेले हेर्नु सानो एउटा आगो झिल्कोले गर्दाखेरि पुरै घरै गाउँ नै सखाप हुने भन्ने अवस्थामा छ। हेर्नुहोस् त यो छेउछेउको घर अब यस्तरी जलिरहेको छ। अब यसलाई कसले निभाउन सक्ने, अब त्यहाँ जान सक्ने को हो? अब हेर्नुहोस् त यहाँ जान सक्ने अवस्था कोही पनि छैन त्यहाँ, यस्तरी जलिरहेको छ कि। त्यही भएर आगोलाई कसैले पनि ख्यालख्याल नसम्झिनु होला। यदि कसैलाई मन परेमा यो भिडियो लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई।
यस्तो दुःख कष्टहरू कसैलाई पनि नपरुन् है भगवान्। म चाहिँ बिन्ती गर्छु भगवान्सँग, कसैलाई यस्तो चाहिँ नहोस्। हस् त, यति भन्दै आजको भिडियो यतिकैमा समाप्त गर्छु। अब अर्को भिडियो फेरि लिएर आउनेछु हजुरहरूमाझ। सबैले माया गरिदिनु होला। हस् त, धन्यवाद है।